कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन।
आमेन।
वचन पढाइमा प्रभुले आशिष गर्नुभएको होस्। आज यहाँहरूको बिचमा चाहिँ म के भन्न चाहन्छु भने संगतिको महत्त्व। संगतिको महत्त्व, जब हामीले संगतिको महत्त्व बुझिन्छ त्यसपछि चाहिँ हाम्रो जीवनमा आत्मिक उत्थान आउँछ। जब आत्मिक उन्नति आउँछ हामीमा अरू उन्नतिहरू, अरू आशिषहरू थपिँदै जान्छ। अनि त्यसको लागि चाहिँ सबैभन्दा पहिला जब हामी प्रभुमा आउँछौँ त्यसपछि चाहिँ हामीलाई सङ्गतिको खाँचो पर्छ। यहाँनिर म सङ्गति किन आउनुपर्छ, यहाँ दुईटा कुरा, एउटा चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ भनेको छ है कतिजनाको, तर हामी चाहिँ त्यस्तो बानी भएको मान्छे हुनु हुँदैन, तर सङ्गति जाने बानी बनाउनुपर्छ भन्ने। अनि अर्को चाहिँ एकसाथ भेला, यसले चाहिँ के देखिन्छ भने सङ्गतिको एउटा अर्थ चाहिँ भेला हुनु। जस्तो अहिले हामी भेला भएको छौँ, यो चाहिँ एउटा सङ्गति हो। फेरि भेला, सबै भेला चाहिँ सङ्गति हुँदैन है। कोही जाँडको भेला हुन्छ, कोही अरू व्यापार व्यवसायको भेला हुन्छ, कोही रमाइलो गर्ने भेला हुन्छ, कोही विभिन्न किसिमको भेला हुन्छ है, कोही खराब भेला पनि हुन्छ, कोही राम्रै भेला पनि हुन्छ। तर
10को कति?
25, हिब्रू 10:25। तर परमेश्वरको वचन, परमेश्वरको भजन अनि वचनबाट एकले अर्कालाई उत्साह दिने, प्रभुको जनहरूलाई उठाउने, उचाल्ने, सान्त्वना दिने अनि प्रार्थना गर्ने, भजनहरू गाउने र दुःख सुख बाँडचुँड गर्ने, ख्रीष्टको वचन सम्मत रहेर यो किसिमको भेलालाई चाहिँ हामी सङ्गति भन्छौँ। भेला सबै भेला सङ्गति हुँदैन, तर त्यहाँ येशू उचालिनु पर्यो, वचन उचालिनु पर्यो, उहाँको नाउँको प्रशंसा हुनु पर्यो, एक अर्कालाई उत्साह हुनु पर्यो, एक अर्काबाट हामीले केही आत्मिक लाभहरू, भावनात्मक लाभहरू, सान्त्वनाहरू प्राप्त गर्नु पर्यो है।
आमेन।
त्यो चाहिँ सङ्गति अनि भेला हो। हामीले प्रायः विचार गरौँ, जो व्यक्ति निरन्तर घरेलु सङ्गति हप्तै पछि, हप्तामा सातै दिन नभ्याइएला होइन, तर शनिबार भर्सकै गएको हुन्छ, घरेलु सङ्गतिमा पनि भर्सकै भ्याएको बेला भ्याउने प्रयास गरेर भ्याएसम्म गएको हुन्छ, प्रार्थना सेवामा जान्छ। त्यस्तो विश्वासीहरूमा कतै न कतै आत्मिक उन्नति भएको हुन्छ। हामी त्यत्तिकै प्रभुमा बढेका छैनौँ। हामी सेवा सङ्गतिमा जति बढी जाँदै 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 गयौँ त्यति वचन सुन्यौँ, सिक्यौँ, प्रार्थना गर्न सिक्यौँ, वचन सुनेर अझै बुझ्न थाल्यौँ, अनि प्रार्थना गर्न सिक्यौँ, वचन सिकाउन थाल्यौँ, अनि वचन बुझ्न थाल्यौँ। हुँदै हुँदै हाम्रो आत्मिक स्तर चाहिँ बढ्दै बढ्दै गयो अनि हामीलाई परिपक्वतामा यो सङ्गतिले हुर्काउँदै लग्यो। यो चाहिँ भेला र सङ्गतिको फाइदाहरू। यसैले गर्दाखेरि सङ्गतिको महत्त्व एकदमै धेरै छ विश्वासीहरूमा। त्यसै भएर हामीलाई के भन्छ भने तिमीहरू चाहिँ भेला हुन नछोड, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका, जानेको अथवा थाहा पाएको हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ भनेको छ। अनि यो संगतिमा जानुको फाइदाहरू अथवा प्रभुको वचनले हामीलाई संगतिमा किन निरन्तर जानुपर्छ, भेला किन हुनुपर्छ भनेर केही खण्डहरू के देखाउनु भएको छ हामी हेर्नेछौँ है। यहाँ 23देखि म पढ्छु। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभई दरिलोसँग थामिराखौँ। सङ्गतिले चाहिँ हामीलाई के उत्साह गराउँछ भने हामीले स्वीकार गरेको आशा, त्यो स्वीकार गरेको आशा के भने धन कमाउने आशा होइन, त्यो त हो हुनु त, स्वस्थ हुने आशा होइन, ठुलो मान्छे हुने आशा होइन, तर त्यो आशा चाहिँ सबैभन्दा ठुलो आशा चाहिँ के भने येशू मलाई लिन बादलमा आइराख्नु भएको छ। हामीलाई त्यो आशा छ। यदि त्यो आशा कसैले गरेछ भने त्यो विश्वासी नै होइन। सबै त्यसलाई चाहिँ धन्यको आशा भन्छ है।
त्यो चाहिँ हाम्रो निम्ति सबैभन्दा ठुलो आशा हो। हामी त्यही पर्खिरहेका छौँ। प्रभु आज राति आउनुभयो भने हामीले उठाउनुहोस् है भन्छौँ नि हामी। प्रभु बादलको सवारीको गर्जनको साथ, तुरैको साथ, प्रधान स्वर्गदूतको साथ तपाईँ जब आउनुहुन्छ मलाई उठाउनुहोस्। हामी त्यो चाहिँ हाम्रो निम्ति संसारको धन सम्पत्ति, रुपियाँ पैसा, हाम्रा इज्जत सम्मान, संसार घुम्ने, संसारका कुनै पनि थोकहरू, चिजहरू, वस्तुहरू भन्दा पनि सबैभन्दा हामीले पर्खेको आशा चाहिँ त्यो। अनि त्यो आशालाई चाहिँ तिमीले दृढसँग पक्रेको छौ, त्यो आशालाई चाहिँ अझ दरिलोसँग पक्रिराख्न। त्यो के हुन्छ, हजुरले मलाई, मैले हजुरहरूलाई, एक्लै अर्कालाई हामी के उत्साह दिन्छौँ, ए प्रभु आउँदै हुनुहुन्छ है, होसियार है, पाप गरेछ भने पश्चाताप गरौँ, वचन पढौँ, प्रार्थना गरौँ, संसारिक कुरामा होइन प्रभुमा लागि परौँ। एक्लै अर्कालाई हामी उत्साह दिन्छौँ। कहाँ? जब भेला हुन्छौँ अनि त हो नि, होइन? भेला भनेको सङ्गति हो। जब भेला नभए त त्यो बोल्ने कसरी, मैले हजुरलाई कसरी सिकाउने, हजुरले मलाई कसरी सिकाउने, एक्लै अर्कालाई भेलै नभइकन, भेटै नभइकन त्यो सम्भव हुन्न। त्यसले गर्दा भेला हुनु, सङ्गति गर्नु, एक ठाउँ रहनु जरुरी त्यो कारण छ। अनि अर्को चाहिँ के भन्छ भने त्यो विश्वासलाई, आशालाई दरिलोसँग थामिराख्ने। अनि उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञालाई सम्झेर है। अनि अर्को चाहिँ के भने हाम्रो प्रभु विश्वासयोग्य हुनुहुन्छ र जे प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी संगतिमा मात्रै सिक्छौँ, एक्लै अर्कालाई वचनबाट सिकाउँछौँ।
आमेन।
किन हामी त आफ्नो कुरा त भन्दैनौँ यहाँ, होइन? मलाई के मन लाग्यो भन्यो भने मलाई नपत्याउनुहोस् क्या हजुर, ए मलाई त यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ, मैले यस्तो बुझेँ, यस्तो होला भनेर मैले भन्यो भने हजुरले पत्याउनु हुँदैन। तर जब वचनले भनेको भन्यो भने चाहिँ पत्याउनु, म केही होइन, तर वचन चाहिँ ठुलो कुरो हो। त्यसले गर्दा हजुरले वचन सम्मत भन्नु बित्तिकै मैले पनि पत्याउनुपर्छ। हजुरको आफ्नो कुरा गर्नु भने अनुभव होला, मैले आफ्नो कुरा मात्रै राखेँ भने त्यो पत्याउने कुरो होइन। तर वचनले के भन्छ, त्यो कुरा चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा पनि हामीले सङ्गतिबाटै थाहा पाउँछौँ। अनि अर्को कुरा चाहिँ के छ भने हामी एउटाले अर्कालाई एकदमै महत्त्वपूर्ण कुरा छ है, प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। अहिले दिनहरू बडो खराब भइरहेको छ। म भित्र कतिवटा पापहरू नि घरिघरि निस्किन खोज्छ होइन, बोल्दाखेरि, सोच्दाखेरि, गर्दाखेरि। कहिलेकाहीँ मलाई आफै लाज लाग्छ, यहाँ त्यस्तो लाग्छ, मैले के सोचेको होला हौ, अझै मैले के गरी पठाउन खोजेको होला, मेरो दैनिकी कसरी बितिरहेछ, कहिलेकाहीँ आफूलाई लाज लाग्छ, हेत्तेरीको प्रभुको जन होइन। यहाँ चाहिँ के, तर प्रभुले यहाँ वचनमा के हुनुहुन्छ भने एउटाले अर्कालाई असल कामको निम्ति अनि प्रेम, यहाँ के भन्छ, प्रेम र असल कामको निम्ति कसरी उत्साहित गर्ने गराउने त्यस कुरामाथि विचार गरौँ। हामीले चाहिँ असल काम गर्ने, असल काम भनेको वचन पढ्ने, प्रार्थना गर्ने, सङ्गति जाने, क्षमा गर्ने, काम गर्ने, परिश्रम गर्ने, उत्साह गर्ने, जति पनि भलाइ र असलको कामहरू छ, चाहे मेरो व्यक्तिगत जीवनमा होस्, चाहे पारिवारिक जीवनमा होस्, चाहे सङ्गति जीवनमा होस्, जति पनि वचनले गर भनेको कुराहरू छ हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन, मण्डली जीवन र हामीले समाजमा गर्नुपर्ने जति पनि असल कामहरू छ नि, वचनले गर भनेको ती कुरा गर्नुको लागि चाहिँ हामीले प्रोत्साहित गर्ने। अनि अर्को चाहिँ के भन्छ भने प्रेम, प्रेम एकले अर्कालाई। आज हजुरले यहाँ किन बोलाउनु भयो, हामी किन सङ्गति आउन सक्यौँ, हजुरको ढोका किन खुला भन्दाखेरि ख्रिस्टको प्रेम एक अर्कामा छ कि। यदि ख्रिस्टको प्रेम छैन भने के हुन्छ भने, सामान्य उदाहरणको लागि सङ्गति आउने त हजुरको सङ्गति आज छ है, त के छ आउनु मिल्छ भन्दाखेरि खै मेरो त उता जानु छ, उता जानु छ, के के भनेर हामी कोही बेला त साँच्चै नै परेकै हुन्छ समस्या होइन। तर कतिचोटि हामी टार्छौँ, किन भन्दाखेरि हजुर मेरो घरमा आएको खासै मलाई मन पर्दैन हो कि भन्दा, किन भन्दा म हजुरलाई प्रेम गर्दिनँ, खासै वास्ता गर्दिनँ, एउटा कुरो थियो। अब अरू थुप्रै छ प्रेमका कुराहरू, एकअर्का वास्ता, हजुरलाई कहाँ खाँचो परिरहेछ कि, मलाई खाँचो परिरहेछ कि, हजुर बिमारी हुनुहुन्छ, हजुर कोही मान्छेहरू आपत्ति विपत्ति परिरहेछ कि, कुनै कुराहरू यसो सल्लाह पो चाहिरहेको छ कि होइन, एकअर्कामा चाहिएको हुन्छ नि। कति बेला मानसिक समस्या भइरहेको हुन्छ, कति बेला तनाव भइरहेको हुन्छ, यस्तो बेलामा एकअर्कालाई वास्ता चाहिन्छ कि।
मैले आएर हजुरलाई केही दिन सक्दिनँ, हजुरले मलाई आएर केही दिन सक्नुहुन्न, एक साथ होला, तर म सधैँ दिन सक्नु। तर के तपाईँको वास्ता मलाई चाहिन्छ, तपाईँको सान्त्वनाको हात चाहिन्छ, तपाईँको प्रार्थना चाहिन्छ, तपाईँको उत्साह चाहिन्छ मलाई। अनि हामी एकअर्कालाई यो चाहिँ कतिखेर हुन्छ? जब हामी भेला हुन्छौँ, जब संगतिमा जान्छौँ। अनि जब संगति जान्छौँ, भेला हुन्छौँ, एकअर्कामा बातचित हुन्छ, वचन सुन्छौँ, सुनाउँछौँ, अनि त्यसले हामीलाई घनिष्ठता बनाउँछ, नजिकता बनाउँछ, आत्मीयता बनाउँछ, अलि नजिक नजिक। अनि एकअर्कामा हाम्रो ख्रिस्टमा हाम्रो गाढापन प्रेममा आउँदै जान्छ। अनि त्यसले चाहिँ हामीले के हुन्छ, हामी ख्रिस्टमा अझ बढी बाँधिन्छौँ। अनि त्यो बाँधिएको प्रेमले बाँधिएको कारणले हामी झन् नजिक हुन्छौँ। अनि त्यसले चाहिँ हामीलाई एकअर्कामा उत्साह दिनको निम्ति झन् प्रोत्साहित गर्छ। किनभने मलाई केही कुरा हजुरले सल्लाह सुझाव केही सहायता वास्ता गर्नु छ भने पहिला मलाई चिन्नु पऱ्यो नि त। त्यो बाटो हिँड्दै गरेको मान्छेलाई त हामी सोध्दैनौँ प्रायः, होइन? तर मलाई चाहिँ सोध्नुहुन्छ नि त। किन पास्टर दावाले मलाई सोध्नुहुन्छ, सर तपाईँलाई केही समस्या भनेर? किनभने हाम्रो बिचमा घनिष्ठता छ। हाम्रो दोरे सरलाई हजुरले सोध्नु होला, होइन? अब भान्जीलाई हाम्रो सीतामायाले सोध्नुहुन्छ होला, या है दिदीले उहाँलाई सोध्नुहुन्छ। किन हामी एकअर्कामा नजिक छौँ, घनिष्ठ। केले ल्यायो? सङ्गतिले ल्यायो। हामी सङ्गतिमा के भन्छ, ख्रिस्टमा पनि हामी एक हुन्छौँ अनि एकअर्कामा पनि एक हुन्छौँ। त्यसैले गर्दाखेरि हामीले एकअर्कालाई सङ्गतिको लागि चाहिँ एकदमै प्रोत्साहित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ। जति जति हामी सङ्गतिमा गाढा हुँदै जान्छौँ, बाक्लो हुँदै जान्छौँ, हाम्रो जीवनमा आत्मिक स्तर पनि बढ्दै जान्छ। अनि हाम्रो भावना पनि असल ख्रिस्टको जस्तो हुँदै जान्छ, एकअर्कामा प्रेम बढ्दै जान्छ। अनि जति विश्वासमा हुर्किँदै जान्छौँ हामी परिपक्व हुँदै जान्छौँ। अनि हामीसँग प्रशस्तता अरू कुराको पनि बढ्दै जान्छ, ज्ञान बुद्धि धन सम्पत्ति पनि वृद्धि हुँदै जान्छ। यदि नभएको बेला पनि बाक्लो गरी सङ्गति जानेहरूको भित्रैदेखि आफै आफ आनन्दले हृदय भरिन्छ, आनन्द कहिलेकाहीँ त पोखिन्छ। केही नहुँदाखेरि पनि ओ प्रभु तपाईँ मसँग हुनुहुन्छ नि त हो, तपाईँ मसँग हुनुभएको संसारको सबै कुरा हुनुभन्दा पनि बढ्ता भन्दा त्यो आनन्दले हामी विभोर हुन्छौँ। अनि त्यो छछल्किन्छ र एकअर्कामा त्यो बाँडिन्छ। अनि त्यसले चाहिँ हामीलाई एकदमै आशिष दिन्छ। त्यसैले गर्दाखेरि हामी एकले अर्कालाई संगतिमा जान आउन भेला हुनको निम्ति प्रोत्साहित गरौँ भनेर हामीलाई भन्दछ। म यहाँहरूलाई पनि यही उत्साह दिन चाहन्छु। आजको जुन संगतिमा यहाँहरू भेला हुनुभयो, रातको समय पनि दिनभरि थाकेर आउनुभएको हुन्छ, काम गरेर आउनुभएको हुन्छ, विभिन्न पेसा व्यवसाय गर्छौँ हामी, र पनि ख्रिस्टको वचन सङ्गतिको तृष्णा गरेर एकअर्कालाई उत्साह दिन आउनुभएको लागि प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु। हजुरको लागि हामी छोटो प्रार्थना गरौँ है। पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यो मिठो सङ्गतिको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
हामीलाई जीवनभर चाहिने वचनको परमेश्वर हालेलुया, हालेलुया,
आज हामी यसरी तपाईँको जनहरू मिलेर एक ठाउँ सङ्गति गर्न सक्यौँ। अनि हामीले तपाईँको वचन अनुसार, वचन
परमप्रभु, हाम्रो जीवनभर संगतिको यस संगतिकै कारण परमेश्वर तपाईँको तपाईँसँग घनिष्ठता हामी बढाउन सक्छौँ र हामी मित्र यस्तो मित्र छिमेकीहरूसँग हाम्रो सम्बन्ध बस्न सक्छौँ।
आज्ञा अनुसार वचन बाँडेको छौँ। अनि तपाईँको छोराछोरीहरूले हृदय लगाएर नै भित्र हृदयदेखि तिर्खाको साथ सुन्नुभएको छ।
ओ परमेश्वर, म प्रार्थना अनुसार वचनद्वारा चाहिँ परमेश्वर हाम्रो जीवनलाई तपाईँले परिवर्तन गर्नुभएको छ।
साँच्चै नै प्रभु, बोलिएको वचन यदि तपाईँको वचन अनुसार छैन भने त्यो रद्द गर्दछौँ। जे जे चाहिँ तपाईँको सत्यता अनुसार मैले बोलेको छु त्यो चाहिँ यहाँ विश्वासी जनको हृदयमा रोप्नुहोस्। त्यो रोपिएको निश्चय पनि बढ्नेछ अनि हामी सबैलाई आशिषित गर्नेछ। धन्यवाद छ आजको सङ्गति यो वचनको लागि। येशू प्रभुको नाममा।
आमेन।